कस्तो खबर ल्याउँछ त हौ, के ल्याउँछ त?
हजुर?
म गिलो पकाउँछु नि।
ए
म गिलो पकाउँछु, ग्यासले साह्रो खानु हुँदैन। अनि फेरि अहिले अगेना खाली हुँदैछन्, उहाँ पकाउँदैछन्, के के पकाउँदैछन् धमाधम।
बिचरा एउटा हातले धन्न पो गरेर खाएको हो।
अगेना खाली भए पो
एउटा चुलो चाहिँ बनाइदिनु।
गरी खान साह्रो पऱ्यो है हामीलाई त। आमा छोरालाई छोरो पनि रोगाएर त आएछ, अब के गर्नु र? आमा पनि रोगाउने, छोरो पनि रोगाउने।
हामी 40 वर्ष पछाडि घरतिर आउँदैछौँ है, आमासँग भेट गर्न।
हजुर हजुर,
छिट्टो गर त बा। ओ अघिको छुर्पी त्यसै छ हो?
आमालाई नमस्कार गर्नु त।
हालेर
हुन्छ हुन्छ।
खोल्याउ त।
खेल्नुपर्छ।
के बिरामी भएको
मिठाई मिठाई
होइन होइन होइन, मिठाई होइन, यसो मुखमा लगाइदिनु न।
मात्रै खानु,
मुखमा लाउनु, मुखमा मुखमा
उहाँदेखि पठाइदिएको
म खुवाइदिनु,
उसै
हो तपाईँलाई
खानु भने खानु न,
होइन म त खानु,
होइन, यसो मुखमा लाउनु न।
उसले पनि खान्छ।
म त कहिले खाएको छैन खानु।
होइन, राम्रो जिनिस छ, लु त
दुधको राम्रो।
के हो
खाइदिनु। मिठाई हो, मिठाई खानु न।
खै यस्तो खाएको छैन अहिले बेच्ने र भने
दुधबाट बनेको जिनिस हो कि, खानु त। कस्तो मिठो छ, खान्छ यार।
मिठो छ नि त।
लो न, खाऊ न, खाऊ, खानुपर्छ। आमाले दिएको कसरी नखानु? खुवाइदिनु खुवाइदिनु खुवाइदिनु, खाऊ न खाऊ न, खाऊ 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 खाऊ, मुखमा लाउनु त यति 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 थोरै।
लु त अलिकति अरे थोरै होइन अरे
म खुवाउँछु नि त, म खुवाउँछु दादालाई, म थोडा खुवाउँछु।
नेपाली बुझ्दैन?
ल कस्तो खाँदैन यार, गुलियो चाहिँ खाने भनेर म त्यत्रो सल्लाह भएको त। धेरै दिन जेलमा बसेपछि आमा हो, त्यही हो, बिना मिठैमा दुःख दिएछन् नि। त्यो ल ल, अलिक पर, अलिक पर बसौँ त आमाको छेउमा।
अझै बिरामी पो भएको रहेछ त।
एक मिनटमा कल गर्छु ल, म कल गरिहाल्छु ल तपाईँलाई, एकैछिन राख्नु ल।
बाइक उतापट्टि एकपल्ट जाउँ, उतापट्टि जाउँ त। आमालाई यतापट्टि राखेर उतापट्टि जाउँ त एउटा।
दाइ नमस्कार, हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रकाश चन्द्र शर्मा तिम्सिना।
दुर्गा दाई कसरी जेल पर्नुभयो यसको विस्तृत रूपमा भनिदिनुहोस् न। 40 वर्ष पश्चात चाहिँ दुर्गा तिम्सिना दाई अहिले आमा बुढी हजुरआमालाई भेट्न आउनुभएको छ, त्यही पनि भारतको दिल्लीको जेलबाट। कसरी जेल पर्नुभयो सुरुबाट दर्शकहरूलाई भनिदिनुहोस् न।
बेसिक कुरा गर्नुपर्दा बुवा सानैमा बित्नुभयो, 2024 सालमा बुवा बित्नुभयो। दाई 2017 सालको मान्छे हो। आमाको हात छेनेको छ, यहाँले देख्न सक्नुहुन्छ, एउटा हात छैन। अनि भाइ बहिनीहरूलाई पालन पोषण र आमाको पनि स्याहार सुसार गर्ने सन्दर्भमा मैले केही गर्नुपर्छ भन्ने दाईको मनमा विचार पलाएछ। घरमा डिस्कसहरू हुने गर्दो रहेछ। मेरो पनि उमेर त्यतिखेर कच्चै थियो, 14-15 वर्षको मात्रै थिएँ म पनि।
अलिक ब्याक
एकतप्पा, तत्कालीन एकतप्पा गाउँ पञ्चायत वडा नम्बर 9 मा थियो बसाइ पहिला।
अलिक खुल्ला ठाउँमा गर्नुभयो।
र
अलिकति ब्याक गरौँ सबै।
त्यहाँबाट चाहिँ केही सामानहरू अघि आमाले पनि भन्नुभएको छ, तोरी बेचेर केही घरको खाँचो टार्छु भनेर तोरी बोकेर चाहिँ मङ्गलबारे बजार आउनुभएछ साप्ताहिक हाटमा। त्यो त्यहाँ आइसकेपछि चाहिँ उहाँ बेलुका फिर्नु भएन। के कारणले फिर्नु भएन भन्ने विषयमा के तर्कना भयो भने त्यहीँ दिदीको घर छ, मङ्गलबारेमै दिदीको घर छ। कहिलेकाहीँ बजार आउँदा एक रात एक रात बसेर फिर्ने गरेको हुनाले त्यस रात चासो गरिएन, भोलिपल्ट गरिएन, 2-3 दिन नआएपछि खबर खाबर गरियो। तर मङ्गलबारेमा दाई नभएको थाहा पाइसकेपछि अब खोजी कार्य सुरु भयो। आफन्तहरू जहाँ जहाँ थिए सबैतिर खोजियो। हामी सानै थियौँ तथापि खोज्यौँ, बुवाहरू काकाहरू सबैजना लाग्नुभयो। तर पत्ता लागेन। हामीले देशभित्र सबैतिर खोजी गऱ्यौँ तर देशभित्र सम्भव भएन, देखिएन। नदेखिएपछि तत्कालीन अवस्थामा भारतको दार्जिलिङमा यो गोर्खाल्यान्ड आन्दोलन उग्र रूपमा चलिराखेको अवस्था थियो। हामीलाई आशंका भयो कि यो मान्छे सिमानाभित्र छैन भने पक्कै सिमाना बाहिर गयो भन्ने अनुमान गरियो र अलि पछिल्ला दिनमा नेपालीहरूलाई नेपाली अनुहार हेरी हेरी मारिँदैछ भन्ने कुराहरू चाहिँ सुनियो। त्यसमा पक्कै पर्यो होला हाम्रो मान्छे पनि भन्ने हामीलाई आशंका भयो। तथापि आशा भने मारिएन। 2040 सालमा आएर यहाँ अलिकति मासतिर दाईको घर छ, जेठा बडीबाको छोराको दाईको घर, दाई एक्सपायर भइसक्नुभयो, भाउजू यहीँ अहिले हुनुहुन्छ। दाईले भन्नुभयो कि काकीले भाइ बहिनीहरूले अलि दुःख पाए, यता अलि जग्गा अलि फराक छ काका, म उतै लिएर जान्छु मेरो बुवालाई, दाईले भन्नुभयो केवल राम तिम्सिनाले। ठिकै छ नि त, उहाँ पनि यहाँ अलिकति चलखेल गर्न सक्ने, चल्ता पुर्जै त्यतिखेरका अवस्थामा गर्ने मान्ने अवस्थामै रहनुभएको अवस्था थियो र हुन्छ भन्ने सहमति भएपछि उहाँहरूलाई परको जग्गा एकतर्फको जग्गाहरू बेचबिखन गरेर यहाँ ल्याउने काम गरियो। 40 सालबाट यहाँ चाहिँ नि दिनहरू गुज्रिन थाले, यो रहँदै गयो। बिचमा तडपिनेदेखि बाहेक हामीसँग केही भएन। वंशावली व्यवस्थापन गर्ने सिलसिलामा तिम्सिना बन्धुहरूको वंशावलीको कुराहरू आयो। झापामा भएको एउटा कार्यक्रमले मलाई पनि तिम्सिना वंशावली खोजबिन समितिको सदस्य हुँदै आर्थिक समितिको लेखा समितिको संयोजकसम्म बनाएर मैले हर ठाउँमा नेपालदेखि भारत, भुटान, बङ्गलादेश सम्म छरिएर रहेका तिम्सिनाहरूमध्ये कहीँ तिम्सिना त्यस्तो भेटिन्छ कि भनेर त्यसमा सन्देश गरेँ, तर त्यो स्थिति रहेन। 69 सालको मध्यतिर एउटा लिफा, एउटा चाहिँ पोस्ट कार्ड आयो, जसमा दुर्गा प्रसाद तिम्सिना, बाबु चम्पाखर तिम्सिना, आमा धनमाया, भाइहरू केदार र धर्मानन्द, म कोलकाताको दमदम जेलमा छु, मलाई लिन आउनु, दीपक जैसी भनेर एकतपा गाविस त्यति के गाउँ पञ्चायत वडा नम्बर 9 हुनुपर्ने ठाउँमा 1 लेखिएर त्यो एउटा लेटर आयो। केही समय पछाडि त्यो हामी कहाँ आइपुग्यो। हामी कहाँमा आइपुगेपछि म आफूले पनि सानोमा दाइले मेरो बुवासँग ज्योतिष सिक्दाखेरि लेखेका अक्षरहरू मलाई स्मरण थियो र त्यो अक्षर हेर्दा दाइकै पो हो कि वा अरू कसैले हामीलाई दुःख दिन कोलकातासम्म दौडिन लगाउँदैछ कि एउटा आशंका भयो र पनि केही न केही चाहिँ यहाँभित्र छ भन्ने सोच बनाएर हामी त्यतापट्टि लाग्न थाल्यौँ। होमनाथ फुयेल भिनाजु हुनुहुन्छ यहीँ डाक्टर डिएन फुयेलको बुवा। त्यसै गरी केवलराम तिम्सिना दाई मेरो जेठो बडीबाको छोरा र मैले एकपल्ट जाउँ भनेर योजना मिलाई हेऱ्यौँ। यो 70 सालको साउनमा भिनाजु र असोजमा दाई पनि खस्नुभयो। त्यस पछाडि यो क्रम टुट्यो। त्यो 69को चाहिँ लेटर पछि हामीले प्रयत्न गरेका कुराहरू टुटे। केही समयपछि भतिज राम तिम्सिनासँग एउटा सम्पर्क आयो। दार्जिलिङको गुन्जन शेर्पा भन्ने मान्छे जो चाहिँ वकिल हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, उहाँसँगको सम्पर्क भतिजले गरेर केही समय उहाँसँग सम्पर्कमा रह्यो र उहाँले चाहिँ 6-6 महिनामा दार्जिलिङमा ल्याउने गर्छ। त्यहाँ आउने समयभन्दा जस्ट अगाडि म तपाईँहरूलाई सूचना गर्छु, त्यहाँ आएर भेटौँला र आवश्यक प्रक्रिया पुरा गरेर छुटाउनुपर्छ भन्ने कुरो हो। तर त्यो 6 महिना काट्नै नपाई उहाँसँगको पनि सम्पर्क टुट्यो। एकैपल्ट 76 सालमा आइपुगेपछि फेरि सम्पर्क स्थापित भयो। त्यो सम्पर्क पछाडि हामीले 76को चैत्रको अन्त्यतिर जाने योजना बनायौँ। म पनि टिचर, भतिज पनि टिचर, राम तिम्सिना पनि। हामीलाई चाहिँ वार्षिक परीक्षाको अनुकूल बनाएर परीक्षा सकिएपछि हिँड्नुपर्छ भनेर अहिले इलाम 2 को प्रदेश सांसद कमरेड रमण धीरेन्द्र शर्मा, मेरो भाइ हो, कान्छा काकाको छोरा, ऊ, म, राम तिम्सिना र डाक्टर डिएन फुयेल समेत भएर खोजबिनका लागि जाने भन्ने हाम्रो तयारी थियो। लकडाउनले त्यसलाई पनि फ्लप भयो। यस पछाडि यसै रहँदै थियो। गत मङ्सिर 2 गतेका दिन अपराह्न साँझ 6 बजे एउटा फोन आयो। त्यो फोनमा चाहिँ रोम शर्मा ढुङ्गाना उहाँले गर्नुभएको थियो र मलाई त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँहरूको दीपक जैसी नाम गरेको मान्छे को छ? मैले दीपक जैसी पहिलेको लेटरमा आएको हुनाले दुर्गा प्रसाद तिम्सिनाकै नाम दीपक जैसी छ भन्ने एउटा चाहिँ त्यहाँ कन्फिडेन्स भएर मेरो दाई हो मैले भने। त्यस पछाडि टङ्क गौतमसँग सम्पर्क भयो। टङ्क गौतमपछि केदार शर्मासँग, केदार शर्मापछि हाम्रो सतीश कृष्ण खरेलसँग र सतीश कृष्ण खरेल मार्फत दूतावासमा सम्पर्क भयो। यो बिचमा दुईपल्ट हिमाल खबर पत्रिकाले लेखिसकेको रहेछ र जी न्युजले पनि न्युज बजाइसकेको रहेछ। हामीलाई थाहा भएन, पछि मात्रै थाहा भयो। अनि दूतावासको सम्पर्क सँगसँगै विश्व सेवा विस्तार संस्था काँकरभिटा योसँग मेरो सम्पर्क भयो कि उहाँको विषयमा जानकारी लिन वेस्ट बङ्गाल रेडियो क्लबले चासो गरेको छ भन्ने कुरा भएपछि त्यसको साथसाथै अम्बारिस नाग विश्वास त्यस संस्थाको सेक्रेटरी हो, उहाँसँग पनि सम्पर्क भयो र उहाँबाट कुरा बुझ्दाखेरि एकजना राधेश्याम दास भन्ने मान्छे 10 वर्ष अगाडि दमदम जेल परेका रहेछन्। त्यो 10 वर्ष अगाडि जेल पर्दाखेरि मेरो दाईसँग सम्पर्क भएको व्यक्ति फेरि अघिल्लो साल 2020 फेब्रुअरीमा पुनः पटक्कै बन्दी भएर त्यहाँ पुगेछन् र दाईसँग फेरि त्यहाँ भेट हुँदा तिमी किन यसरी यहीँ छौ उनले सोद्धाखेरि मेरो त 40 वर्ष भइसक्यो, आजसम्म कुनै सुनवाई भएको छैन। उनीले चाहिँ बिल गराए, एउटा पोलिटिकल केसमा उनी एरेस्ट भएका रहेछन् र गत असोजमा उनी छुटेपछि उनी सिधै गएर ह्याम्स रेडियो क्लब र वेस्ट बङ्गाल रेडियो क्लबसँग उनीले कन्ट्याक्ट गरेछन्। 72 सालको भूकम्पमा सबभन्दा पहिला आएर रिपोर्टिङ गर्ने अम्बारिस नाग विश्वास, उसले त्यतिखेर सतीश कृष्ण खरेललाई ह्याम्स रेडियोको मेम्बर बनाएको रहेछ र फर्स्ट मेम्बर सतीश कृष्ण खरेल, उहाँसँग सिधै सम्पर्क भएछ। उहाँकै थ्रुबाट दूतावासमा पनि जानकारी भयो र दूतावासले पनि म कहाँ कन्ट्याक्ट गर्यो। यसो भएपछि अब सबैभन्दा पहिलो श्रेय यसरी मिडियासम्म ल्याइ पुर्याउने र अहिले घरमा आइपुग्ने अवस्था राधेश्याम दास जो कलकत्ता निवासी नै हुनुहुँदो रहेछ, अस्तिको दिन साथीहरूले कुरा गर्नुभयो, म त सक्दिनँ कुरा गर्न, बङ्गालामा मात्रै उहाँसँग कुरा हुने रहेछ। र यी विभिन्न संस्थाहरूले साथ दिए, पालिकाको चाहिँ नि सिफारिस बनाइयो, सिडिओको सिफारिस बनाइयो, आमाको चाहिँ नि लिफा बनाइयो, उहाँले लेखेको लेटर बनाइयो, त्यसमा हस्ताक्षर मैले गरेर पठाएँ। यिनै कागजहरूको आधारमा भेरिफाई हुँदाखेरि फेब्रुअरी 12 तारिकको दिन पहिलो सुनवाई हुने भएको थियो, सुनवाई हुन सकेन। यसका लागि दूतावासले गएर त्यहाँ कन्फर्मेसन गर्नुपर्ने रहेछ, दूतावासले केही ढिलो गरेको भन्ने कुरा भयो। मैले 13 तारिकको दिन राजदूतावासमा फोन गर्दाखेरि तपाईँले आफ्नो मान्छे हो भन्ने कन्फर्म नभइकन यहाँबाट हामीले पठाइदिउँ भने त्यो मान्छे कसरी लिन सक्नुहुन्छ भन्ने भएपछि मैले त्यहाँ जानका लागि फेरि तदारुकता देखाउनु पर्यो। त्यहाँ जानका लागि म एक्लै सम्भव थिएन, मैले यही विश्व सेवा विस्तार संस्थासँग रिक्वेस्ट गरेँ। एकजना प्रतिनिधि उहाँहरूले पठाइदिनु भयो, इन्द्र बस्नेत, उहाँका साथमा भतिज गोपाललाई समेत लिएर म पुगेँ। फागुन 10 गते उहाँसँग पहिलो भेट भयो। मैले त्योभन्दा अगाडि दुईटा फोटो हेरेको थिएँ। हिरक सिन्हा लयर जो चाहिँ रेडियो क्लबको थ्रुबाट उहाँले वकालत गर्नुभएको छ, अर्को मलाय कि त्यहाँदेखि उताको मलाई नाम याद भएन अहिले, उहाँले दूतावासको तर्फबाट उहाँहरूको दुईटा असिस्टेन्ट र उहाँहरूलाई गाइड गर्ने अझै अघिल्लो गरी जम्मा 5 जना वकिलहरूले निःशुल्क रूपमा सहयोग गरिदिनु भएको छ। उहाँहरूको फी एकपल्टको एकजनाको 70,000 एक घन्टाको त्यति फी उहाँहरूको हुने रहेछ। त्यसलाई पनि व्यवस्था गरी एउटा किन यसो गर्नुभयो हामीले सोद्धाखेरि एउटा मानवताका हिसाबले, मानवीय हिसाबले अभर परेको मान्छे देखेर हामीले गऱ्यौँ र तपाईँसँग पुग्यौँ भन्ने कुरा भयो। जेलमा गएँ म गत फागुन 10 गते दाइलाई भेट्नका लागि जेलमा पुग्दाखेरि जेलरले पनि सही ढङ्गले रेस्पोन्स गरे। 11 गतेको दिन मैले अदालतमा केस दायर गरेँ, त्यो चाहिँ प्रमाणीकरण भन्दो रहेछ। त्यो प्रमाणीकरण भइसकेपछि अब चाँडै सुनवाई हुन्छ र छुट्छ भन्ने आश्वासन थियो। गत सोमबार, यो गएको सोमबार पहिलो सुनवाई हुनेवाला थियो, सुनवाई भयो सकिएन, मङ्गलबार भयो सकिएन, अरू प्रमाणहरू खोजियो र बुधबारका दिन अन्तिम सुनवाई हुन्छ भनिएको थियो। बुधबारको दिन भोलिको सोमबारका लागि पेशी सारियो, तर बेलुका 7 बजे अचानक के मोड आयो जज साहबलाई, उसलाई चाहिँ कुनै मुद्दा फैसला भएको अवस्था पनि होइन, अभियोग साबित भएको अवस्था पनि होइन, मेन्टली डिसअर्डर भएको कारणले घरैमा राखेर उपचार गर्ने, स्वास्थ्य स्थिति सुध्रिएपछि 6-6 महिनामा हामी कहाँ सम्पर्क गर्ने गरी स्वास्थ्य स्थिति सुध्रेको अवस्था भएपछि एकपल्ट कोर्टमा उपस्थित गराउन पनि सकिने, नगराइकन फैसला गरिदिने सम्म पनि पुग्न सकिने, त्यस पछाडि चाहिँ क्षतिपूर्तिको लागि अगाडि बढ्न सकिने भन्ने खालका कुराहरू आएपछि।
दाइ हामी अलिकति थोरै जोडौँ, हजुर बोल्दै भए पनि। दुर्गा दाई कसरी जेल पर्नुभयो? जेल पर्नुको मुख्य कारण उहाँ निर्दोषको कुरा यहाँ भइगएको छ, यसबारे अलिकति प्रश्न पारिदिनुहोस् न।
अच्छा, यसमा के छ भने एउटा 1980 मे 11 तारिकमा घटेको एउटा घटनालाई इस्यु बनाएर दार्जिलिङको थानामा एउटा अप्रमाणित कागजको टुक्रा हामीले पाएका छौँ सर्च गर्ने क्रममा। त्यसमा एकजना महिला जनु गुरुङनी नाम गरेको मान्छेलाई नैने गुरुङ भन्ने को श्रीमती हो, उसले उसलाई अभियोग लगाएको कुरा छ। एउटा चाहिँ परदेशमा लागेको गरी खान्छु भनेर गएको मान्छेले कसैलाई किन हत्या गरो, एउटा। अर्को कुरो हतियारले टाउको छिनाएको अवस्थामा, हात छिनाएको अवस्थामा भनिएको छ र त्यस पछाडि उसले कहिले पनि फलो गरेको छैन। केस दायर गरेपछि उसलाई एरेस्ट गरियो, एरेस्ट भएको भोलिदेखि कसैले पनि याद गरेको छैन। यदि आफ्नो परिवारको कोही मान्छेलाई मारेको हत्यारा नै हो भने त्यसलाई फलो गरिन्छ।
दाइ हामी थोरै जोड्यौँ, 40 वर्षसम्म दुर्गा दाई यसरी जेलमा पर्दाखेरि अहिले के छ चाहिँ भारतीय सरकारले, भारतको उच्च अदालतले दुर्गा दाईलाई क्षतिपूर्ति स्वरूप कति पैसा दिने अथवा के गर्ने भन्ने कुरा छ?
गैर जिम्मेवारी कुरा छ, क्षतिपूर्तिको कुनै सम्भावना छैन। भारतीय कानुन अनुसार यो चाहिँ हामी के भन्छौँ, सुधार गृह यहाँ भन्छौँ, करेक्सनल होममा राखिएको भनेपछि त्यहाँ ऊ आफू त्यस हिसाबमा राहत दिन, क्षतिपूर्ति दिन बाध्य हुने रहेनछ। यसको लागि भनेको हामीहरूले अन्तर्राष्ट्रिय अदालतको शरणमा जानुपर्छ। त म आफू एक्लो अथवा यो हाम्रो परिवारले मात्रै यो सम्भव छैन। यहाँहरूको पूर्ण रूपमा साथ सहयोग। अब त्यहाँ भनेको चाहिँ नि लाखौँ रुपियाँ तिरेर वकिलको बन्दोबस्त गर्नुपर्ने, प्रमाणहरू भारत सरकारले दिने स्थितिमा छैन। यहाँको बहस पैरवीका सन्दर्भका कुरा गर्दा पनि त्यहाँ केस दोहोऱ्याएर जेल सजाय तोक्ने समानका कुराहरू पनि चलेका थिए।
दाइ हामी थोरै जोडौँ, दुर्गा दाईको अवस्था अहिले कस्तो हो, उहाँको दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
के छ भने मानसिक रोग विशेषज्ञको रिपोर्ट अनुसार उहाँलाई 9 वर्षको बच्चाको मानसिक स्थिति छ, त्यो तहमा मात्रै छ।
ठ्याक्कै 9 वर्ष 9 महिनाको चाहिँ अवस्था हो भनेर डाक्टरले सही।
उसले त्यो चाहिँ स्मरण गर्न सक्ने, तुरुन्तै सबै कुराहरू गर्न सक्ने अवस्था छैन भनिएको छ। 40औं वर्ष हिन्दी, बङ्गला यस्तै उस्तै कुराहरू, अङ्ग्रेजी अनि मारपिट मात्रै सहेपछि
उहाँलाई दाइ के के गरिएछ जेलमा? तपाईँहरूले त बुझ्नु पनि भयो होला, दिल्लीको जेलसम्म पुग्नुभयो, तपाईँहरूले रिहाई गरेर ल्याउनु भयो होइन? त्यहाँबाट उहाँलाई कलकत्ताको जेलबाट रिहाई गरेर ल्याउनु भयो, के के यातना दिएछन् त्यहाँनिर मानसिक शारीरिक?
दिल्ली होइन, कलकत्ता।
अब यहाँ के देखिन्छ भने यो गोडामा यहाँ तल यहाँ उदी यी खिलहरू देखिन्छन्, त्यहाँ चाहिँ करेन्ट लगाइएको भन्ने कुराहरू छ। दाँतको अवस्था हेऱ्यो भने आ गरिदिनु त दादा, दाँत देखाइदिनु न। दाँतहरू सबै तहस नहस भएको अवस्था छ। हातहरू यस्तो यो सिनका तिखारिएको जस्तो अवस्थामा छ। त्यहाँबाट यहाँ झर्दासम्मको तपाईँहरूले भिडियो गर्नुभएको छ। उसको खुट्टाहरू टेकिनका लागि मुस्किल परेको अवस्था छ। यो अहिले यहाँ सुरुमा आइपुग्दा जसरी काँपिराखेको अवस्था थियो, म कहाँ जेलमा फर्स्ट टाइम भेट हुँदाखेरि पनि यही थियो। यसरी बसेर मैले स्मरण गराएँ, तिम्रो ठुलो काकाको छोराहरू कसलाई चिन्ने गरेको छ?
तपाईँहरूको चिनजान भयो दाइ र भाइको भेटघाट हुँदाखेरि?
प्रश्नको उत्तर आएन। पारसको हो? पारस भाइ हो, ठुलै भाइ हो। हो, त्यही ठुलै भाइको चाहिँ भाइ माइलो हो नि त हौ, म त्यो गोठमा सँगै बस्ने मान्छे भनेपछि मलाई एकछिन हेरेर दाइले मसँग हात मिलाउनु भयो, यसरी अङ्कमाल गर्नुभयो। त्यस पछाडि चाहिँ मैले त्यो जुन रिपोर्ट जे छ त्यसअनुसार बिस्तारै मात्रै उहाँको दिमागले रिकभर गर्छ भन्ने आफूले फिल गरेँ र मैले त्यहाँ कन्फिडेन्स भएर भने मेरो दाइ हो, म लिएर जान्छु, जस्तो अवस्थामा भए पनि लान्छु भनेर मैले लिएर आएको।